यो चाहिँ हो हाम्रो ह्याप्पी भ्याली टी गार्डन है। र एकदमै फेमस टी गार्डन हो। यहाँदेखि दार्जिलिङ एकदमै दामी देखिन्छ। तर म आज तपाईँहरूलाई चाहिँ त्यो देखाउनु चाहिँ खोजेको होइन है। र ह्याप्पी भ्यालीदेखि यो माथि यो तपाईँहरूले जुन ठुलो ठुलो बिल्डिङ देख्नुहुँदैछ है, र यो बिल्डिङ चाहिँ एकदम हेर्दा त सुन्दर छ, तर यहाँबाट जुन चाहिँ पानी आउँछ है, र ह्याप्पी भ्याली मेन जाने बाटोमा चाहिँ यसरी यो पानी आएर यो बाटोहरू पनि यसरी खत्तम भइसकेको छ। र पानी बग्नु कुनै ठुलो कुरा त होइन, अब यो तपाईँहरूलाई पानी बगेको देखाउनु मात्रै खोजेको होइन है। र यो पानी चाहिँ लगभग 1-1.5 किलोमिटर जस्तो यसरी बाटै बाटो बग्छ है। र यो पानी चाहिँ अहिले तपाईँहरूले जुन चाहिँ मैले भिडियो देखाउँदैछु, यो भिडियोमा चाहिँ गनाउँदैन र मात्रै हो क्या, नभए चाहिँ यो पानी चाहिँ यति घिनलाग्दो गनाउँछ। र मैले थाहा पाएअनुसार चाहिँ सायद यो पानी चाहिँ टोइलेटको पानी हुनसक्छ है। र यहाँबाट कुनै पनि टोइलेटको पानी बग्ने व्यवस्था नभएको कारणले यसरी रोडै रोड बगिरहेको छ। र यसरी यो सडकै सडक बगेको पानीले चाहिँ यो सडक मात्रै छिटो भत्काएको छैन है। र यसले चाहिँ एकदमै यहाँ दुर्गन्ध फैलाइरहेछ। यो यति प्रख्यात यो टुरिस्ट स्पट हो यो ह्याप्पी भ्याली टी गार्डन है। र यसमा चाहिँ विश्वको कुना कुनाबाट पर्यटकहरू आउने गर्दछ, साथै लोकल पर्यटकहरू पनि आउने गर्दछ। आमा, गनाएर बोल्दाखेरि पनि उल्टी आउला जस्तो हुँदैछ है। यति घिनलाग्दो पानी छ, यो चाहिँ टोइलेटको पानी हो। र यो माथिको बिल्डिङहरूबाट चाहिँ आएको भन्छ है, कहाँबाट आएको हामीलाई पनि थाहा छैन, तर यो माथिको बिल्डिङहरूको चेपबाट चाहिँ यो पानी निस्किन्छ। र यसरी नै यहाँ एकदमै यो बाटो त भत्काएको छ, साथै एकदमै भविष्यमा यो जुन चाहिँ गुहे पानी छ है, यो गुहे पानीले चाहिँ भविष्यमा रोगहरू चाहिँ पुरा निम्त्याएको जस्तो मलाई लाग्यो। र यो माथिको चाहिँ एरिया चाहिँ अब म्युनिसिपालिटी दार्जिलिङ पर्छ भने चाहिँ यो चाहिँ पञ्चायतको एरिया पर्ने भएकोले होला है, यो माथि कसैले ध्यान पनि दिँदैन। र यहाँबाट स्टुडेन्ट हिँड्छ, टुरिस्ट हिँड्छ, खाली खुट्टै पनि हिँड्छ है नानीहरू। र जुत्तै लगाएर हिँडे तापनि अब उनीहरू कन्टामिनेट हुने धेरै नै चान्सेस छ। र खोइ यो माथि हामीले जति आवाज उठाउँदा पनि बनिएको छैन। र यसरी बस्यो भने चाहिँ आगामी दिनमा भविष्यमा चाहिँ यसले चाहिँ एकदमै डरलाग्दो रूप धारण गर्छ जस्तो चाहिँ मलाई लाग्यो है। यो माथि चाँडै न चाँडै केही पहल गर्नुपर्छ होला जस्तो मलाई लाग्यो।